आज चाहिँ तपाईहरुलाई जापानिज कम्पनीहरुको आइपिओ किनेर होइन एप्लाई गरेर देखाउँछु है त, हेर्नु होला है त अन्तिमसम्म। र तपाईसँग ब्रोकर एकाउन्ट छैन भने तपाईले सजिलै बनाउन सक्नुहुन्छ। मेरो प्रोफाइलमा जानुहोस्, त्यहाँ junginfojapan.com छ, क्लिक गरेपछि इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्नुहोस् र तपाईले माचुई सोकेन भनेर सर्च गर्नु होला है त। अनि त्यहाँ चाहिँ एकदम सजिलो छ, तपाईलाई आइपिओ एप्लाई गर्न पैसा लाग्दैन र गाइड भिडियो युट्युब भिडियो पनि छ, त्यो हेर्दै गर्नु होला है त। अब चाहिँ हेरौँ यता स्क्रिनतिर जाउँ है त। आइपिओ एप्लाई गर्नलाई एकदम सजिलो छ है त। यहाँ हेर्नुहोस्, यो सिन्कोकु सुरु भनेर तिनटा आएको छ, यहाँ एउटा दुईटा तिनटा है त। यो तिनटैमा मैले एप्लाई गर्छु है त। यो भनेको चाहिँ तपाईले बुक बिल्डिङ गर्नुपर्ने हुन्छ, एकदम सजिलो छ, यहाँ क्लिक गरिदिने मात्र हो। र अनि पैसा भनेको छ, म यत्तिकै छोडिदिएर कति लिने हो भन्नेमा चाहिँ म 100 किता, जापानमा 100 किताबाट मात्र एप्लाई गर्न मिल्छ है त। अनि यहाँ चाहिँ तपाईको सेक्युरिटी कोड, यहाँ सेक्युरिटी कोड राखिदिएपछि सिन्कोकु सुरु गर्ने मात्र हो है त। यति मात्र हो, धेरै गाह्रो छैन। अब यति भएपछि चाहिँ तपाईको चाहिँ यहाँ हुन्छ है त, हेर्नुहोस् है त, यो पर्यो भने यहाँ हुन्छ। अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, मलाई परेको थिएन लास्ट टाइम मैले एप्लाई गर्दाखेरि, कहिले पर्छ कहिले पर्दैन, सधैँ पर्छ भन्ने हुँदैन है त। पर्यो भने चाहिँ यहाँबाट चाहिँ तपाईले किन्न सक्नुहुन्छ, एकदम सजिलो, स्टुडेन्टहरूले पनि युज गर्नलाई एकदम सजिलो, बिगिनरको लागि पनि आइपिओ एप्लाई गर्न पैसा लाग्दैन है त। तपाईँ जापानमा हुनुहुन्छ भने अहिले नै माचुई सोकेनमा चाहिँ एकाउन्ट बनाउनु होला, मेरो प्रोफाइलमा लिङ्क छ, त्यहाँबाट जानु होला है त। बुझ्नु भएन कमेन्ट गर्नुहोस्, म रिप्लाई गर्नेछु।